सहयोग गर्नुहुने सम्पूर्ण तपाईँ प्रेस मिटमा आइदिने सम्पूर्ण पत्रकारज्यूहरू, साथै हामीलाई यस कार्यक्रम सफल पार्नको लागि सहयोग गरिरहनुभएका, आर्थिक सहयोग गरिरहनुभएका, सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने, साथै यहीँ रहनुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई मनैबाट हाम्रो याक्थुङ युवा मञ्च सुनसरीका टिमबाट सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहयोगदाताहरूलाई पनि
आगामी दिनहरूमा पनि हजुरहरूको सहयोगी हातहरू यसरी नै अघि बढिरहोस् भन्ने म शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। र तपाईँहरूको यो सहयोगले नै गर्दाखेरि हामीले आज एउटा याक्थुङ युवा मञ्च सुनसरी जिल्लाले गराउँदै गरेको यो फुटसल प्रतियोगिता सफल हुन्छ भन्ने आशा राखेका छौँ। तपाईँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म याक्थुङ युवा मञ्च सुनसरी जिल्लाको अध्यक्ष विष्णु गेलाको तर्फबाट। बुढासुला फुटसलमा अहिले नयाँ सिटी फुटसल।
पुरानो
के का लागि आयोजना गर्न लाग्नुभयो? के को अवसरमा?
यो हाम्रो पहिला हाम्रो याक्थुङ युवा मञ्च चाहिँ केन्द्रमा मात्रै थियो र अहिले भर्खरै यो याक्थुङ युवा मञ्च सुनसरी जिल्लामा पनि भर्खरै गठन गरेको एक महिना भयो। त्यसै उपलक्ष्यमा यो प्रथम निर्वाचित सम्पूर्ण हाम्रो टिम सदस्य अथवा सम्पूर्ण टिमले चाहिँ दशैको अवसर पारेर एउटा फुटसल प्रतियोगिता गरौँ, खुला फुटसल गरौँ भनेर सम्पूर्ण सम्झौता गरेर त्यो गरेको हो। साथै यसको मेन उद्देश्य भनेको सम्पूर्ण युवाहरूलाई जागरुक बनाउनको लागि पनि, साथै स्वास्थ्यको लागि पनि भन्ने नाराको सहित हामीले यो प्रतियोगिता गरेको।
धरान व्यापी हो
आयोजना
हजुर, धरान बाहिरको टिम पनि हुन्छ,
कि धरान बाहिरको पनि?
खुल्ला हो,
यो सुनसरीभित्रको
खुला सुनसरीभरि नै हुन्छ। प्लस ए डिभिजनको एकजना खेल्न पाउँछ यसमा, र यो चाहिँ सुनसरीभरि नै हो। धरानभन्दा बाहिरकोले पनि पायो यसमा, बाहिरको टिमहरूले पनि एन्ट्री गर्नुभएको छ अहिले।
खुल्ला।
अब
इन्ट्री फीहरू पनि होला है।
हाम्रो इन्ट्री फी कति हो?
एन्ट्री फी 3500,
3500।
पुरस्कार फर्स्टलाई 50 भन्नुभयो, अरू कति कति छ?
फर्स्टलाई 50,000 हो।
फर्स्टलाई 50,000 प्रथम पुरस्कार, दोस्रो पुरस्कार 20,000, 25,000 मेडल प्रमाणपत्र र बेस्ट किपर, बेस्ट प्लेयर अनि हाम्रो हाई स्कोरलाई पनि छ।
फाइभ
यो स्रोत हामीले सम्पूर्ण देश विदेशमा हुनुहुने साथीभाइहरूसँग पनि केही सहयोग मागेका छौँ, अपिल गरेका छौँ। साथै हाम्रो सुनसरी जिल्ला पियाचुलाई पनि हामीले सहयोग मागेका छौँ। साथै सुनसरी जिल्लामा हाम्रो पियाचु धरान उपनगरपालिका पियाचुलाई पनि हामीले सहयोग अपिल गरेका छौँ। सम्पूर्ण साथीभाइ लगायत आफैले पनि केही रूपमा बिहोर्ने भनेर हामीले यो आर्थिक आवश्यकता चाहिँ त्यहीबाट हामीले म्यानेज गरेका छौँ अहिलेसम्म चाहिँ। अब यसको खर्च यति नै हुन्छ भन्ने अहिलेसम्म निश्चित आइसकेको छैन।
कतिको प्लानिङ बजेट हुन्छ नि त।
प्लानिङ बजेट चाहिँ एभरेज 3 लाख रुपियाँसम्म पुग्छ होला भन्ने छ, 3.5 पुग्छ होला भन्ने छ।
3 3.5
खाइ खर्च त्यो गेम गर्दा फुटबलको सबै गर्दाखेरि पुरस्कार सहितको त्यति पुग्छ होला भन्ने चाहिँ छ। अब निश्चित त भइसकेको छैन, कार्यक्रम सफल भइसकेपछि मात्रै हुन्छ।
5 साइज हो।
हाम्रो यो सम्पूर्ण खेलाडीजनहरूलाई टिम दर्ताको लागि चाहिँ अन्तिम डेट रहेको छ यही भदौ 25सम्म, भदौ 25 बेलुकाको 5 बजीसम्म रहनेछ।
बेलुका
त्यसपछि हामीले बेलुका 7 बजीभित्र हामीले ट्राई सेट निकाल्ने योजना गरेका छौँ र सम्पूर्ण टिमहरूले भदौ 25 गते बेलुका 5 बजीसम्म सम्पूर्ण टिमहरूले आफूले कन्ट्याक्ट गरेर हुन्छ या के गरेर हुन्छ तपाईँहरूले सम्पूर्णले एन्ट्री दर्ता गरिदिनु सक्ने होला भन्ने पनि म अपिल गर्न चाहन्छु। यो वा भनौँ अनाथ आश्रम भयो वा त कुनै दुखी पीडितलाई हामीले एउटा सहयोग गर्ने पनि बाचा गरेका छौँ।
अनाथलाई
यस जुन हाम्रो फुटसल कार्यक्रम सकिन्छ नि, त्यसपछि हामीले एउटा औपचारिक रूपमा एउटा कार्यक्रम गर्दैछौँ।
आफ्टर।
तर अब हामीले दुईवटालाई गर्छौँ, या अनाथ या त एउटा पीडित, कुनै दुखी पीडितलाई गर्छौँ। त्यो चाहिँ हामीले अहिले कन्फर्म भइसकेको छैन, तर यस पछाडि हामी गर्छौँ भन्ने चाहिँ कार्यक्रम सकिने बित्तिकै लगत्तै हामी एउटा कार्यक्रम चाहिँ गर्छौँ। यो पनि मैले प्रेस मिटबाटै सम्पूर्णमा जानकारी गराएँ।